रवि दाईलाई जुन खालको नियन्त्रणमा लिएर उहाँलाई कारवाहीको दायरामा हाल्यो, प्रतिशोध यत्रो राज्यले साध्यो, त्यो दिनदेखि अजय श्रेष्ठको बोली कहिले पनि तल भएन र कहिले पनि मैले अरूलाई भन्दा बढी प्राथमिकतामा चाहिँ रवि दाईको लागि न्याय माग्दै म धेरै ठाउँमा पुगेँ र कति ठाउँमा म लज्जास्पद पनि भएँ। र त्यही बेलामा कुलमान दाईलाई अपदस्थ गरियो। 3 महिना पनि कुलमान दाईको 3 महिना कार्यकाल बाँकी हुँदा पनि कुलमान दाईलाई चाहिँ त्यहाँबाट घोक्रे ठ्याक लगाउने काम चाहिँ एमालेको सरकार र कङ्ग्रेसको सरकारले गर्यो। त्यो बेलामा चाहिँ म एकदमै फेरि पीडा भयो मलाई। किन पीडा भयो भने यो देशमा राम्रो राम्रो मान्छेलाई चाहिँ साँच्चीकै बाँकी नै नराख्ने भयो यो कुलङ्गारहरूले, यो राक्षसहरूले। यिनीहरूको चाहिँ निर्मूल गर्नै पर्छ। यिनीहरूको बारेमा हामीले बोलेन, उठाएन भने हाम्रा कुलमान दाईहरू, हाम्रा रवि लामिछाने, हाम्रा बालेन शाह, हाम्रा हर्क साम्पाङलाई चाहिँ यिनीहरूले बोरामा छोपेर त्रिशुलीमा बगाउँछ है साथीहरू। हिजो मदन भण्डारी सिद्ध्याएको देश हो, राजारानी सिद्ध्याएको देश पनि हो। त्यस कारणले यहाँ जे पनि हुनसक्छ। त्यस कारणले यसको लागि खबरदारी र सतर्कता, किनभने सामाजिक सञ्जाल जस्तो पावरफुल केही पनि छैन। अहिले मान्छेले भुसुना मार्न पनि डराउँछ, किनभने यहाँ भुसुनाको पनि भिडियो बनाएर पठाइदिइसकेका हुन्छ। त्यस कारणले यहाँ धेरै अप्ठ्यारो भरेको कारणले गर्दा हाम्रो योद्धाहरू बचेको हो र हाम्रो होसियारी खबरदारी त्यत्तिकै महत्त्वपूर्ण रह्यो त्यो बेलामा चाहिँ। त्यस कारणले गर्दा योगदान चाहिँ त्यहाँनिर पनि हुन्छ। र कुलमान दाईलाई अपदस्थ गर्दाखेरि साँच्चीकै हिजो त्यो माइती घरमा मण्डलामा नेपाल प्रहरीसँग भिड्ने हामी नै हो, ब्यारेल गेटसम्म तोड्न जाने हामी नै हो, पुलिसको बुट खाने मान्छे पनि हामी नै हो। तर त्यही ठाउँमा यहाँ कुलमान दाई मात्रै होइन है, यो राज्य बचाउनलाई यो 25वटा भ्रष्टाचारको फाइल जसले चलायो त्यो मान्छेलाई आज प्रतिशोधको हिसाबले चाहिँ जेलमा थन्क्याएर राखेको छ। त्यहाँ चाहिँ जानु पर्दैन, हामीले उहाँको बारेमा चाहिँ बोल्नु पर्दैन, त्यो चाहिँ प्रतिशोध होइन। त्यस कारणले यो 100% प्रतिशोध हो। 88 अरब खाने मान्छेहरूलाई हामी खोजौँ। टेरामेक्सदेखि लिएर white body, narrow body, net Yeti, Omni, यो सारा सुनकाण्डहरूमा मुछिएका मान्छेहरूलाई भित्र हाल्नुपर्छ। यिनीहरूको पनि खोजीनीति गरौँ साथीहरू भनेर एकजनाको खबरदारीमा नारा लाउनु जाँदाखेरि म सिधै सिँगै रवि दाईको चाहिँ बारेमा इन्टरभ्यू त्यहीँ दिएर आउँथेँ, किनभने त्यो इन्टरभ्यू दिनभरि भाइरल हुनेवालामा थियो। किनभने आज कुलमान दाईको मा चाहिँ यसरी खबरदारीको जुलुस निस्किँदाखेरि धेरै मान्छेले के भएछ त भनेर हेर्दाखेरि त्यो जुलुसभित्र, त्यो इन्टरभ्यूभित्र सिँगै इन्टरभ्यू चाहिँ कुलमान के अरे रवि दाईकोमा आउँथ्यो, किनभने मैले त्यहाँबाट दिएको हुन्थ्यो। म एउटा स्वतन्त्र मान्छे हुँ, जसलाई पीडा पर्छ त्यो पीडामा बोल्ने मान्छे म त्यो थिएँ। त्यस कारणले त्यो दिनदेखि अवरत्र खटेर म यहाँसम्म आएको हो। र मलाई कसैले स्याबासी देला, कसैले मलाई बक्सिस देला, कसैले मलाई चाहिँ केन्द्रीय सदस्य खुवाइदेला, यो होइन। मैले हिजोदेखि पनि त्यही बोलेको हो, आज पनि त्यही बोल्छु, भोलि पनि त्यही बोल्नेछु। मेरो इन्जिन त्यही नै हो। त्यस कारणले गर्दाखेरि हिजो त्यही हुँदै गर्दाखेरि त मैले राइट टाइम राइट डिसिजन हुनुपर्छ, राइट म्यान राइट प्लेस भन्ने खालको मेरो एउटा नारा थियो। त्यो नारा एकदमै सही सदुपयोग हुनुपर्छ। त्यसमा काहीँ पनि अवसरवादीहरू छिर्नु हुँदैन। र भोलि साँच्चीकै हामीले सङ्ख्यालाई बढाएर हामी केहीमा लोभ लालचमा परेर होइन, र एमाले काङ्ग्रेसको मान्छेहरूले होइन यो मान्छेलाई प्रवेश गराउने बित्तिकै 2000 भोट आउँछ, यो मान्छेको यस्तो छ भनेर त्यो मान्छेलाई त्यहाँ हालियो भने त्यो बिग्रिन्छ। किनभने नेपाली जनताले त्यस्तो चिज खोजेको छैन। नेपाली जनताले अब स्पष्ट विचारधारणा भएको मान्छे र निष्पक्ष काम गर्नु सक्ने र आफूमा एउटा दम क्षमतावान मान्छे चाहिँ जिल्लामा ल्याउनुपर्छ भन्ने मेरो पनि एउटा अभियान थियो। त्यो अभियानभित्र म पनि परेको छु। त्यस कारणले मैले त जनताहरूसँग के भनेको छु भनेदेखि हिजो म सिन्धुपाल्चोक 5 र 6 वटा भेलामा म त्यहाँ गएकोमा सबै जनताहरू त्यहाँ कुरेर बसिराखेको थियो। तर कसलाई कुरेर बसेको भन्दा अजय श्रेष्ठलाई कुरेर बसेको। मैले म पाएँ भन्ने होइन, यो सारा जनताहरूले गरेको कुरा हो। आज यो टिकटक लाइभमा बसेको रिजल्ट हो त्यो, हिजो मैले दिएको इन्टरभ्यूको रिजल्ट हो, मैले तपाईँहरूकोमा चाहिँ पुलिसको भाटा खाएको रिजल्ट हो। त्यो चाहिँ जनताले मूल्याङ्कन गर्ने कुरा हो र मूल्याङ्कन मलाई गरिदिनु पनि भयो, म असाध्यै खुसी भयो। त्यहीँनिर साँच्चीकै हाम्रो मिलन लिम्बूजी जानुभएको थियो। मिलन लिम्बूजी भन्दा बढी महत्त्व मलाई राख्यो। तर हाम्रो पार्टीभित्रको साथीहरूले चाहिँ के हुन्छ भने अलिकति हाइलाइट बेसी आयो भने चाहिँ तिनलाई डोमिनेट गर्ने प्रचलन छ। यो चाहिँ जहाँ पनि त्यस्तो छ। त्यो चिजलाई म माइन्ड पनि गर्दिनँ। र जुन हिसाबले उहाँले मलाई कुरेर बस्दाखेरि त्यहाँ अलिकति पछि मेरो नाम भन्ने, अनि त्यसपछि अतिथिमा चाहिँ अलिकति राख्दाखेरि पनि अलिकति त्यो हिसाबले राख्नु खोज्ने, अनि त्यसलाई पनि मैले माइन्ड गरेन, किनभने मलाई जुन स्थान दिएको छ त्यो स्थान जनताले दिने हो र मलाई यहाँभित्र भएको मान्छेले दिने होइन। जनताले मूल्याङ्कन गर्नुपर्ने कुरामा मलाई सिन्धुपाल्चोकको जनताले मजाले मूल्याङ्कन गरेको छु भने त्यहाँ दुई चारजना मान्छेले त्यसो गर्दैमा म हच्किनुपर्ने कुरा चाहिँ हुँदैन है भन्ने हिसाबले मैले कहिले पनि उहाँहरूसँग हच्केन पनि। तर त्यहाँ साँच्चीकै त्यत्रो भिडमा सबैभन्दा धेरै फोटो खिचाउन आउने साथीहरू म कहाँ थियो र अरूले भाषण गर्दाखेरि मसँग त्यो भाइहरूले चाहिँ दाइ तपाईँ एकछिन आउनुहोस् न भन्दाखेरि त्यो स्टेज चाहिँ खाली गरेर सबै मसँग आएर चाहिँ गफ गर्नु थाल्यो। उनीहरूले गफ गर्नु भन्दा दाइ तपाईँको यो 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 तपाईँलाई हामी साथ दिन्छौँ, तपाईँको चाहिँ के के गर्नुहुन्छ भनेर उहाँहरूले म सरसल्लाह लिनु खोजेको थियो। म पनि भावनामा बगेर उहाँहरूसँग चाहिँ गफ गर्न थालेँ। यसो हेरेको स्टेज अगाडि खाली रहेछ र त्यहाँका प्रतिनिधिहरूले तुरुन्तै बोलाएर अजयजी यसरी चाहिँ गफ गर्नु भएन, प्लिज त्यहाँ स्टेज खाली भयो भनेको मतलब त्यो जनताको माया हो। म दौडेर फेरि भाइ हो म एकछिनपछि गफ गर्छु, फोटो पनि खिचाउँला। र मलाई मेन चाहिने अहिले चाहिँ मेन चाहिने चाहिँ युथहरू हो, फेरि बुढाबुढी चाहिँदैन भन्ने खोज्या होइन होइन। अब यो अलिकति उम्मेदवारी भइसकेपछि हामीले सबै कुराको होस गरेर बोल्नुपर्ने हुन्छ। र भाइ बहिनीहरूलाई चाहिँ मैले एकै ठाउँमा राखेर अनि उहाँहरूसँग मैले कुरा गरेँ, अनि तपाईँको चाहना के हो कसो हो है, र साँच्चीकै तपाईँहरूलाई भिजन र एजेन्डा तपाईँहरूले सोध्नुहुन्छ भने म एजेन्डा र भिजन तपाईँहरूलाई सोध्छु क्या, मेरो एजेन्डा र भिजन होइन, तपाईँहरूको एजेन्डा र भिजन चाहिँ के हो क्या। तपाईँको यो टोल कति रे 5 नम्बर र 6 नम्बर, यो 6 नम्बरको टोल कस्तो बनिदिनु पर्ने हो र तपाईँलाई योभन्दा पहिलाको नेताहरूले आएर कस्तो खालको आश्वासन देखाउनु भयो, जुन तपाईँहरूलाई आश्वासन देखाएको थियो यो पहाड यस्तै छ, यो घर यस्तै छ, यो बाटो यस्तै छ है। अहिले हामी यहाँ कमसेकम 10 मिनट बस्यौँ होला, 10 मिनटमा एक छटक जति धुलो त खाइ नै सक्यौँ हामी। भनेपछि तपाईँहरूको यो कुरा त त्यो नेताले पुरा गरिदिएको जस्तो त मलाई लागेन। त्यसकारण अब हामीले के गरिदिनु पर्ने ल भन्नुहोस् त हो। अब हामीलाई के चाहिएको छ भने उहाँले भन्नुभयो यो रोड पुरै पिच हुनु पर्यो, यो बाँझो भएको खेतहरू सबै खेती हुनु पर्यो, यो खेतीयोग्य जग्गाहरूले चाहिँ यसमा लगाएको तरकारीदेखि लिएर हरेक बाली नालीले चाहिँ उचित मूल्य पाउनु पर्यो र हामीले यो बाली नालीलाई बाँझो राखेर विदेशमा गएर 52 डिग्रीको घाममा प्लास्टिकको झोलामा किन खाना खान परिराखेको छ, यो बाली नालीको चाहिँ उचित मूल्य नआउँदाखेरि। त्यस कारणले तपाईँहरूले भन्नुहोस् न त्यो अनुसारको हामी बनाउँ। र साँच्चीकै हिजो सरकारबाट 1 करोड बजेट आएको छ भने त्यो बजेटलाई सही सदुपयोगसँग लगाउँ र तपाईँहरू जतिको भाइ निष्पक्ष नेपाल आमालाई छातीमा सजाएर राख्नु भएको छ, कहीँबाट पनि हामीले घात गर्नु हुँदैन। र यो बजेट 1 करोड सही सदुपयोग हिसाबले हामीले लगायौँ भने चाहिँ हामीले भनेको जस्तो नेपाल चाहिँ साँच्चीकै 6 महिनामा खाका पनि निस्किन्छ है। तर यहाँ के भइदियो भने 1 करोड बजेट छुट्याएर आएको छ, त्यो 1 करोड पनि माथिदेखि भ्रष्टाचार हुँदै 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 जम्मा 50 लाख आइपुग्छ त्यहाँ, त्यो 50 लाख पनि सही मान्छेको हातमा पर्दैन, त्यो मान्छे पनि नातावाद किर्तावाद है, आफ्नो आसेपासे अनि यो कार्यकर्ताहरू जुन हुन्छ पार्टीको, पुरानो पार्टीको कार्यकर्ताहरू पछौरे लाउने धुपौरीहरू उनीहरूको हातमा पुग्दाखेरि तपाईँहरूको विकासको जीर्ण पनि यहाँ नबनेको कारणले यो ठाउँ यस्तो भएको हो। र तपाईँहरूलाई म च्यालेन्ज चाहिँ केही पनि गर्दिनँ र म भोलि यो ठाउँबाट सांसद जितेर आएँ भने चाहिँ सबैभन्दा पहिला तपाईँहरूलाई नै यहाँ ठाउँमा राख्छु र यो मध्येको 4 जना भाइहरूलाई सिसी क्यामेराको रूपमा राख्छु। म आफू पनि तल नङदेखि कपालसम्मको एक्सरे गरेर निट एन्ड क्लिन भएर म त्यहाँ छिर्छु भने कसैले 1 करोडमा 1000 मात्रै पैसा खान्छ भने तिनलाई चाहिँ अन the spot राखेर हामी भाटा कारबाही त नियम नीति अनुसार गर्नु पाउँछ पाउँदैन त्यो आफ्नो ठाउँमा छ, होइन भने नेपाल कानुन अनुसार तिनलाई सबै सजाय त्यही सुनाएर तिनलाई त्यहाँबाट कारबाही गरेर हामी पार्टीबाट आउट हान्छौँ। त्योसम्मको ल्याकत तपाईँहरूसँग म कहाँ साइन गरिदिनु पर्ने, कहाँ कागजमा लेखिदिनु पर्ने अहिले नै लेख्छु। र मैले मेरो आफ्नो खेतबारी बेचेर मेरो आफ्नो सबै बेचेर तपाईँहरूको कहाँ विकास गर्ने होइन, यहाँ भएको सरकारको बजेट चाहिँ कमसेकम सही सदुपयोगसँग मात्रै लगाइदियो भने यो देश 4 देखि 5 वर्षमा एकदम भनेको जस्तो सुन्दर बन्नु सक्छ। त्यस कारणले तपाईँहरूले यही हिसाबले मलाई अगाडि बढाउनुहोस् र तपाईँको अमूल्य भोट तपाईँलाई मन परेको क्यान्डिडेटलाई दिनुहोस्। र मैले हिजो फेरि एउटा कुरा के भनेको थियो भने त्यो अहिले 1 नम्बरको भिडियो हेर्नु होला, त्यो भिडियोमा पनि छ, मैले काटेर हालेको छु होला सायद, फुल भिडियोहरू त धेरैमा ठाउँमा छ। र मैले यो अर्को साथीले चाहिँ अब्जेक्सन गर्नुभयो क्या, उहाँले के भन्नुभयो भने म अर्ग्यानिक राजनीति गरिरहेको छु अहिले, एकदमै अर्ग्यानिक राजनीति। अर्ग्यानिक राजनीतिमा के पर्छ भने हिजोको नेताहरूले जस्तो तपाईँको त्यो रामायण र महाभारत जस्तो फरर पढेर नहुने कुराको मात्रै फन्डा देखाएर अनि हाम्रो बाबुआमालाई आँखामा छारो हालिदिने काम जसले गर्छ त्यो हामीबाट हुँदैन। त्यस कारणले गर्दा हाम्रो अभियान चाहिँ एकदम फरक किसिमको छ र तपाईँलाई मन परेको क्यान्डिडेटलाई तपाईँले बाचा गराउनुहोस् र मलाई मनपर्छ म ठिक छ भनेदेखि ठिक छ, घन्टीमा भोट हाल्नुहोस्, उम्मेदवारी चयन भएर आउँछ। र तपाईँहरूको मैले कसैलाई पनि भनेन, हाम्रो सिन्धुपाल्चोकबाट 12-13 जना चाहिँ उम्मेदवार परेको छ, तपाईँहरूको नजरमा कुन चाहिँ राम्रो लाग्छ भनेर सोद्धाखेरि हामीलाई अजय श्रेष्ठको विचार एकदमै मनपर्छ। अजय श्रेष्ठलाई हामीले विगत 2 वर्ष 3 वर्षदेखि चाहिँ फलो गरेर बसेको हो, त्यस कारणले अजय श्रेष्ठ नै हुनुपर्छ। तर भोलि केन्द्रबाट यस्ता उस्ता भएर भोलि अवसरवादीहरूको टिकट हातमा टिकट पर्यो भने दाइ हामी पनि एकदमै नुन खाएको कुखुरा जस्तो हुनेछौँ, हाम्रो शिर झुक्नेछ। त्यस कारणले यो चाहिँ सही मूल्याङ्कन चाहिँ केन्द्रबाट पनि होस् भन्ने खालको उहाँहरूको पनि त्यो चाहना हो। त्यस कारणले अहिले यहाँहरूसँग मैले जति भन्यो साँच्चीकै यो भोलि पर्सि 15 दिन 1 महिना 3 महिनापछि भन्ने कुरो भएन, यो आजको दिन गयो, भोलि एउटा दिन सिङ्गो छ। भोलि र पर्सिको दिन चाहिँ त्यो पोस्टरमा सिन्धुपाल्चोकको क्षेत्र नम्बरको 1 उम्मेदवार को हो, त्यसपछि लगायत अरू जिल्लाको को हो भनेर सर्र आउँछ नै। त्यहाँ आइसकेपछि अब साँच्चीकै मेरो फोटो त्यहाँ टाँसिएर आइहाल्यो भने त अब हामी 1300 जना लगायतको बाचापत्र यहीँ नै भइहाल्यो। त्योभन्दा बेसी चाहिँ डे वानबाट उम्मेदवार भएको घोषणाको भोलिपल्ट गएर मनोनयन दर्ता गरिसकेपछि हामी चाहिँ युद्ध स्तरमा त्यो गाउँमा, अहिले मैले केही काम गरेको होइन मान्नुहोस् है, फेरि यो काम देखाएको पनि होइन, मैले आफ्नो सकेको मात्रै गरेको हो। तर मैले उम्मेदवार मेरो नाममा आउने बित्तिकै मैले यस्तो युद्ध स्तरमा चाहिँ त्यो क्याम्पेनिङ गर्नुपर्ने छ कि त्यो तपाईँको मेरो जिल्लामा 54 वटा वडा छ, 54 वडामा मैले पानी पार्नुपर्ने छ। हेर्नुहोस्, पानी भनेको चाहिँ कस्तो हो भने त्यहाँको सबै भिडियोहरू उतारेर त्यहाँको बाआमालाई अप्ठ्यारो के छ, त्यहाँको युथहरूलाई के छ, रोजगारीको कुरा के छ, शिक्षाको कुराहरू के छ, स्वास्थ्यको कुराहरू के छ, त्यो चिजलाई त्यहाँ राखेर अब आगामी नीतिमा जस्तो हामी राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार बनायौँ र राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा प्रतिनिधि या दुईटा प्रतिनिधि सिन्धुपाल्चोकबाट आयो भने हामीले के के गर्नुपर्ने हुन्छ भनेर म त्यहीँ बसेर चाहिँ तपाईँको खाका क्लियर गर्नेछु र त्यहीँ बसेर जनताहरूसँग यहाँबाट हामी काम सुरु गर्नेछौँ भनेर त्यो वडाको भिडियोसहित खिचेर ल्याएर चाहिँ हामी भोलि पुरा भइसकेपछि त्यही वडाबाट काम त्यसो गरी चाहिँ सुरु गर्नेछौँ। यो कुरा चाहिँ एकदमै 100 200% लेखेर राख्नुहोस्, भिडियो रेकर्ड गरेर राख्नुहोस्, यही नै हुनेछ भन्दै मैले आफ्नो कुरा यहाँ राखेँ। अभि भाइको पालो छ, अभि भाइ बोलौँ।
अजय श्रेष्ठले बनाएको राजनीतिक एउटा ब्याकग्राउन्ड कस्तो हुन्छ भने राजनीति भन्ने चिज एउटा बन्द कोठामा अध्ययन गर्ने होइन। मैले पटक पटक भन्ने गर्छु, राजनीति भनेको जनताको मनोभावना र जनताहरूको कनेक्टिभिटी चाहिँ राजनीति हो। त्यो राजनीति चाहिँ हिजो भनौँ न एकजना दुईजना तिनजना मान्छेहरूको बिचको कुराकानीले आज अजय श्रेष्ठ बनाएको हो होइन। उसले आफ्नै मौलिकता बोकेको छ। किनकि हिजो ऊ आजभन्दा अलि अगाडि कोही मानिसहरू पनि रासपा अथवा बालेन्द्र शाहहरूको पक्षमा नबोल्दाखेरि हाम्रो समाज यसरी सिन्डिकेटधारीबाट हामी ग्रसित थियौँ, त्यसको विरुद्धमा ऊ एक्लै आएर सडकमा बोल्ने मान्छे हो अजय श्रेष्ठ। कसैको भरमा कसैको नाममा आज गएर मलाई टिकट देऊ भनेको होइन उसले। आज के भनिराखेको अजय श्रेष्ठले भने सिन्धुपाल्चोक हिजो जसरी चलिराखेको छ त्यो हुँदैन, आज जुरुक्क बोक्नुपर्छ र अहिलेको भनौँ न यो भ्रष्टाचार व्यथिति कुशासनको पहाडहरूलाई चाहिँ ढाल्नुपर्छ। र हिजो पनि हामी त्यसका लागि माइती घरमा थियौँ, त्यसका लागि हिजो पनि हामीले प्रहरीको ब्यारिकेड हानेको हो र त्यसको लागि हामी बार बार छातीमा राइफल ताको बरु गोली हान बरु हामी त्यसको लागि तयार छौँ, तर परिवर्तन हुनुपर्छ भन्ने एउटा समभागको रूपमा भनौँ न एउटा अग्र मोर्चामा लगेर लडिरहेको योद्धा हो। त्यसकारणले नै पार्टीले यसको उचित मूल्याङ्कन गर्छ र खैर त्यस्तो परिस्थिति बनेन भने अघि दाइले भने जस्तै कस्तो राम्रो लाग्यो, त्यस्तो भएन भने हामी मिलेर जानुपर्छ र हामीभन्दा राम्रो आयो अवसरवादी त्यहाँ छैनन् भने त्यो मान्छेले टिकट पाउँदा पनि फेरि त्यसलाई चाहिँ हामीले एउटा आत्मसातको साथ अगाडि बढ्नुपर्छ भन्ने कुरा अत्यन्त प्रिय राम्रो हो। त्यसको लागि दाई हुनुभयो भने हाम्रो तर्फ मेरो घर नजिकको दोलखा मैले गर्नुपर्ने तपाईँलाई आर्थिक भौतिक नैतिक सहयोगमा हामीले यहाँबाट दिनुपर्ने अथवा हामी पनि त्यहाँसम्म आयौँ भने भनौँ न चुनावी तालमेलमा नजिक टाढाबाट हुनुपर्ने सेयरिङका कुराहरू हामी अवश्य गर्नेछौँ दाई। त्यस्तो भयो भने त्यो शुभ समाचार हामीलाई सुनाउन ढिला नगर्नुहोला, किनकि सिन्धुपाल्चोकको दोलखा 0 किलोमिटर हो डिस्टेन्सको हिसाबले, छिमेकी जिल्ला हो, सँगै सबै कुराहरू भोगचलन गर्ने र हामी वर्षौँदेखि हिँडेको बाटो हो। किनभने त्यो बाटो भनौँ न पाखरदेखि हुँदै तपाईँको अस्तिको वडा वडा अधिवेशनमा ठाउँ ठाउँ पुगेर तपाईँले गर्नुभएको कुराकानी मैले नजिकबाट हेरेको छु र आज मैले अन्य राजनीतिक विषयभन्दा दाइकै विषयमा कुराकानी गरौँ न त भनेर यो लाइभ उहाँले भन्नुभयो र कहिलेकाहीँ गर्नु पनि पर्छ, किनभने उहाँ अब यही भइहाल्यो भने अब आउने जनप्रतिनिधि हो, अब उहाँले टिकट पाउनुभयो भने सिन्धुपाल्चोक नेतृत्व गर्ने र भोलि एउटा पोलिसी मेकिङमा त्यहाँ गएर आफ्नो आवाज राख्ने एउटा हाम्रो योद्धा र लिडर हो। त्यस हिसाबले पनि उहाँकै बारेमा आज कुराकानी गरौँ भन्ने विषय अत्यन्त राम्रो। दाइले अघि बोल्दा बोल्दै एउटा कुरा यति राम्रोसँग भन्नुभयो, मैले चाहेको विकास मोडालिटी भनेको चाहिँ मौलिकताको विकास मोडालिटी हो भन्नुभयो। कस्तो राम्रो कुरा थियो। आज मौलिकता बिगारेको कारणले गर्दा समस्या आएको हो। जस्तै अघि दाइले भन्दै हुन्थ्यो त्यहाँ जातको कुरा भइरहेको छ, भूगोलको कुरा भइरहेको छ, त्यहाँ मात्रै होइन सबै ठाउँतिर त्यो भइरहेको छ। तर हाम्रो मौलिकता त्यो थियो त। हिजो हामी आज हिजो हामी तपाईँको ठाउँमा हेर्दा सिन्धुपाल्चोकको तामाङ अथवा मेचीको क्षेत्रीबीच त्यस्तो वैमनस्यता थियो त। तर आज त्यो कुराको विकास, त्यो कुराको बीजारोपण कसले गरेको हो त भन्दा तमाम यही राजनीतिबाट एउटा चिज आइराखेको छ। यो चिजको म टोटल्ली खारेज गर्छु र म मौलिकताको आधारमा समाजलाई निर्माण गर्छु भन्ने कुरा नै यो मेरो भिजन हो भन्ने कुरा चाहिँ मलाई बहुत मन पर्यो दाइ। हामीलाई चाहिएको त्यही मौलिकता हो। हिजो हाम्रो समाज जसरी मिलेर बसिराखेको थियो त्यही एकताबद्ध समाज हामीलाई चाहिएको हो। तर त्यो समाज आज बिस्तारो बिलेर लिक्विड भएको छ। एउटा मान्छे एकतिरबाट त भनौँ न धारो लगाएर खसेको छ, अर्को मान्छे अर्कोतिर धारो लगाएर खसेको छ। त्यो चिजलाई एकै ठाउँ जोडेर ल्याएर नै त्यसको प्रतिनिधित्व गर्ने हो भन्ने चाहिँ अत्यन्तै राम्रो कुरा। जसरी हिजो समाज एक अर्कालाई मर्दा पर्दा होस् या अन्य विषयमा जसरी हामी सहकार्य सहमति गरिरहेका थियौँ त्यही समाज निर्माण गर्ने कुरा यो सबैभन्दा मलाई मन परेको दाइको विषय र मौलिकताको आधारमै रहेर देश विकास गर्छु र त्यहाँ कुरा उठाउँछु भन्ने अत्यन्त राम्रो कुरा। अर्को दोस्रो कुरा, तिमीहरूलाई के आवश्यकता छ भन्ने कुरा कहिलेकाहीँ जनताको विषयमा कति राम्रो कुरा ल्याइदिनु भयो, त्यहीँकालाई सोध्ने हो भन्ने कुरा। अस्ति हामीले केबुल कार बनाउने विषयमा जनतालाई बन्दुक देखाएर सरकारले विकास गर्न चाहिरहेको थियो। एटलिस्ट त्यहाँको सांसदले, त्यहीँको योगेश भट्टराईले कम्तीमा त्यहीँको जनताले त्यहाँ चाहन्छन् कि चाहँदैनन् पाथिभरमा, कुमुलुङमा मानिसहरूले केबुल कार चाहिरहेका छ कि छैनन् भन्ने कुराको कम्तीमा मत सर्वेक्षण गरिदिएको भए त्यो खालको द्वन्द्व र प्रहरीबाट मानिस मर्नुपर्ने, जबरजस्ती गर्नुपर्ने हुन्थ्यो त। हो, हामीले कम्तीमा जनप्रतिनिधि हो भने उसलाई भोट दिएर पठाएको हो भने विकास गर्दा अथवा त्यहाँ विकास लाँदाखेरि कम्तीमा जनतासँग चाहिँ कम्तीमा अन्तर्क्रियासम्म गर्यो भने त्यसले एउटा दीर्घकालीन विकास त आधार स्तम्भ खडा गर्दो रहेछ नि भन्ने कुरा जसरी दाइले मैले भन्दा त्यसो भन्दा सम्झना भइरहेको थियो, त्यो कुरालाई दाइलाई म स्याल्युट गर्छु। किनभने हामी उत्तरदायी नै हुने हो, जनतासँग हामी जवाफदेहितै हुने हो, हामी भाग्ने होइन, उनलाई चाहिएको कुरा दिने हो। नचाहिने कुरा किन दिनु पर्यो विकासको नाममा? नचाहिने कुरा हामीले किन दिनु पर्यो? उनीहरूलाई आवश्यकै छैन भने त्यस्तो आधारमा विकास गर्छु र सिन्धुपाल्चोकमा एउटा नयाँ ढङ्गले लिड गर्छु भन्ने कुरा अत्यन्त राम्रो छ। तपाईँले लामो समय यहाँ भनौँ न आफ्नो राजनीतिक योगदान गर्नुभएको छ दाइ, त्यसको लागि हामीले पनि देखिराखेका छौँ। किनभने हिजो रवि लामिछानेको बारेमा मान्छेहरू बोल्न डराइराखेका थिए, भन्न डराइराखेका थिए। सामाजिक प्लेटफर्महरूमा जसले कहिलेकाहीँ ल्याएर उनीहरूको बारेमा अफवाह चलाइराखेका थियो, आज पनि चलाइराखेका छन्। आज रवि लामिछाने शक्तिशाली हुनुभयो, यसलाई नकार्न सकिँदैन। आज नेपाली राजनीतिमा कोही शक्तिशाली मान्छे छ भने त्यो रवि लामिछाने हो। तर त्यसको पछाडि हिजो जसले चाहिँ आफ्नो आफ्नो पछाडि चाहिँ उहाँलाई एउटा ढाल बनेर अथवा आफू एउटा भनौँ न अपमान, कहिलेकाहीँ त अपमान पनि सहिन्छ, कहिलेकाहीँ सहकारी ठगको यिनले चर्चा गर्ने भनेर अपमान पनि सहियो, विभिन्न ठाउँमा आफ्नो चरित्र हत्या पनि उनीहरूले गरे। त्यो सबै चिज सहँदै त्यो भनौँ न एउटा राजनीतिकलाई चिरेर रवि लामिछाने शक्तिशाली हुनुहुन्छ, म भोलि त्यहाँ गएर सांसद बन्छु भन्ने स्वार्थका साथ लागेको होइन। यो त घटना र परिघटनाले मिलाएर दाइले त्यहाँ दिएको उम्मेदवारी हो र सिन्धुपाल्चोकको आम जनताले त्यसलाई त्यही गरेर बुझ्नुहुन्छ र दाइ सबैको अगाडि प्रिय नै हुनुहुन्छ होला भन्ने मैले बुझेको छु। मैले इन्टरभ्यूहरू पनि धेरै हेरेको छु। तपाईँले अहिलेको सबै विषयहरूलाई हिट गर्ने, जनताले बुझेको यस्ता सबै विषयहरूलाई उठान गर्नुभएको छ। भोलि हामीलाई गुड न्युज आओस् दाइ, हामी त्यो तपाईँलाई शुभकामना दिन्छौँ। त्यसपछि हामीले अन्य विषयमा गर्नुपर्ने सहयोगहरू के छ त्यही अनुसार भनौँला। आज अन्य राजनीतिक विषयहरूमा अहिले एकछिनमा कुराकानी भयो भने थोरै कुरा राखौँला, नभए अहिलेलाई दाइलाई एकचोटि सबैजनालाई शुभकामना दिउँ र अन्य विषयमा कुराकानी उठ्यो भने एकछिनमा आफ्नो कुरा राख्छु। हस्, दाइलाई एकदम अग्रिम शुभकामना दाइ।
धन्यवाद अभि भाइ, एकदम उत्कृष्ट विचार होइन, भाइहरूबाट धेरै सिकेको छु मैले पनि। र त्यही भाइहरूले जुन हिसाबले युथहरूको कुरा चाहिँ बढी युथहरूलाई नै थाहा हुन्छ, उहाँहरूको भावना कस्तो हुन्छ, उहाँहरूसँग नजिकमा बसेर हामीले सुन्नुपर्छ। अर्को कुरामा लागेर भन्दा पनि त्यहाँका युथ होइन, र जुन हिसाबले भाइहरूले बोलेको कुराहरू, जुन हिसाबले म कहाँसम्म यसरी टिकटकमा हामी धेरै ज्ञान गुणका कुराहरू, यो कुरा सिधै त्यहीँ पुग्छ क्या, जनताको पनि पुगिरहेछ अहिले चाहिँ। यति चाहिँ हो फेरि है। आज अभिले भनेको कुरा, माधुरीजीले भनेको, डम्बर लुङ्गेली हाम्रो लगायत सम्पूर्ण भनेको कुराहरू नै आज जनता माझमा गइराखेको छ। यही कुराले उहाँहरू अझ बढी खुसी हुनुहुँदो रहेछ क्या। म त सेयर त यही कुरा गर्छु नि त, जस्तो अभिले भनेको कुराहरूदेखि लिएर यो सबै कुराहरू चाहिँ हामी सिधै जनतासँग चाहिँ गर्छौँ र यो कुरा त्यहाँ प्रष्ट राख्दाखेरि उहाँहरू एकदमै खुसी हुनुहुन्छ क्या वास्तवमा। किनभने अहिलेको जनतालाई चाहिँ पुरानो राजनीतिको धारभन्दा नयाँ राजनीतिकमा पनि अर्ग्यानिक कुरा चाहिएको छ, हुने कुरा चाहिएको छ, नहुने कुराहरू चाहिएको छैन। त्यस कारणले यहाँ केपी बाको भाषणहरू एकदम पुरानो भइसक्यो, त्यो अल इन्डिया रेडियो सुने जस्तो अहिले त्यो डेट एक्सपायर भइसकेको छ क्या। त्यस कारणले उहाँहरूलाई चाहिँ एकदम छिटो मिठो अनि हुने कुराहरू चाहिँ उहाँहरूले एकदम सुन्नुहुन्छ र त्यहाँ अलिकति लामो भाषण गर्नुभयो भने त्यहाँ यसो हेऱ्यो भने ठ्याक्कै ठाउँ खाली भइसकेको हुन्छ। भनेको अर्थ के हो भने त्यस्तो भाषणबाट मान्छेहरू वाक्क दिक्क भइसकेको हुन्छ। अनि हामीलाई किन धेरै सुन्नुहुन्छ, हाम्रो इन्टरभ्यू किन धेरै हेर्नुहुन्छ, किन त्यत्रो मान्छेहरू हाम्रो पछि लाग्नुहुन्छ भनेको चाहिँ हामी सिधै अहिले जनताको कुरा लिएर गइराखेका छौँ र राजनीतिको रोटी सेक्दैनौँ र हामीले त्यहाँ गएर तपाईँको त्यो चाहिने नचाहिने वाहियात कुराहरू चाहिँ एकोहोरो परेर त्यो सुगा रटाइ त्यो चाहिँ हामीबाट हुँदैन। अनि स्क्रिप्ट राइटिङ त्यो स्क्रिप्ट हुँदैन क्या हामीसँग। जस्तो मान्छेले स्क्रिप्टमा लेखेर जुन हिसाबले कुरा गर्नुहुन्छ नि, त्यो स्क्रिप्ट हेर्दै गर्ने मान्छेले काम गर्दैन भन्ने कुरा तपाईँलाई थाहा छ। मलाई चाहिँ स्क्रिप्ट हेर्न थालिसकेपछि त्यो भनेको कुराहरू बिर्सिनु पनि थाल्छ क्या। आज मैले यो यो पोइन्टमा बोल्नु पर्यो भनेर यसो टिपेर लगेको, अनि त्यो पोइन्टको कुरा गर्दाखेरि चाहिँ किनभने मेरो भित्र आएको कुराहरू सबै चिज त्यही भएर स्क्रिप्ट त्यस्तो हुन्छ। त्यही भएर म चाहिँ एकदम जे छ आफ्नो मनको पीडा सटक सटक बोल्ने र हुने कुराहरू ट्याक्क ट्याक्क गर्ने, यसले चाहिँ जनताहरू पनि एकदम एट्र्याक्सन, उहाँहरूलाई चाहेको कुरा त्यही पनि हो। र अबको कुरा चाहिँ त्यसो पनि हुन्छ। आजको ग्रुपमा पनि हाम्रो त्यो कुरा भइराखेको थियो उम्मेदवार ग्रुपमा। अब उम्मेदवारहरू कस्तो बाटो हुन्छ भने सबै वकिललाई लेख्नु लगाएको रहेछ क्या। अनि सर्र लेखिसकेपछि 5-5 मिनटको टाइम दिएको, अनि माथिबाट फाइल झिकेर पढेर पढ्न थाल्नुभयो उहाँहरू क्या। अब भनेपछि त त्यो त उहाँको मनले पढायो होइन नि त, त्यो त डिजाइन गरेर लगेको चिज त के तथ्य होला त। अनि हामीलाई त, मलाई त काहीँ पढ्ने, म त काहीँ तयारी पनि छैन, के छ। अब हिजो जनता सडकमा जे भनेको थियो पीडा त्यही छ, त्यही गर्ने हो नि त्यहाँ होइन। अब त्यो चिजलाई चाहिँ अलिकति उहाँहरूले मिलाएर राखिदिने हो कि अलिअलि रफ टफ चाहिँ हुनसक्छ हामीले बोलेको कुरामा चाहिँ होइन, नत्र भने चाहिँ त्यो चाहिँ अर्ग्यानिक हो नि त। भएन म चाहिँ सर्र बोलिदिएँ आफ्नो मनमा भएको कुरा र मैले गर्नुपर्ने कुरा गर्ने कुराहरू चाहिँ यही हो। र मैले पछिल्लो चोटिमा पनि के भने भने यो चाहिँ तपाईँको त्यो जुन खालको स्क्रिप्टमा लेखेर ल्याउनुहुन्छ नि, यो स्क्रिप्टमा लेखेको कुराहरू चाहिँ तपाईँहरू चाहिँ राजनीतिको खेलाडी हो भनेर भन्छु म। अनि यो सांसद किनबेच अनि त्यसपछि तपाईँको सांसद अपहरण किन हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले आज यसो पनि थाहा भयो क्या। भनेको अर्थ के हो भने अब त्यहाँ 5जना मान्छेहरू हुन्छ हेर्नुहोस्, त्यो 5जना मान्छेले एकजना उम्मेदवारीलाई चाहिँ सर्वसहमत सिफारिस गरिदियो र उहाँहरूलाई चाहिँ हो भनेर भनिदियो भने त्यही मान्छे हुन्छ क्या। अनि भोलि त्यही 4जना मान्छेले पनि त्यहाँ उम्मेदवारी हालेर अनि यही मान्छे ठिक हो भनेर भन्नु लाग्यो भने त जनताको कुरा त भाँडमा गइहाल्यो नि। त्यसपछि त खोइ त जनता। अनि त्यो 4जना मान्छे त जो पनि किन्न सक्यो, जो पनि किनबेच हुनसक्छ नि। तर यस्तो कुराले चाहिँ मैले के भने भने यही हो तपाईँहरूको राजनीतिक चाहिँ, यो चाहिँ सबैभन्दा मन नपर्ने धार मलाई यही हो। सबैभन्दा राम्रो के हो भने यहाँ भएका 8जनै उम्मेदवारहरू चाहिँ जनतामा जाउँ, जनताले जो चुन्छ त्यही हौँ, ल जाउँ न त। अजय श्रेष्ठलाई कसरी जनताले चुनेर ल तिमी हो भन्यो भने ओके, होइन अजय श्रेष्ठको विकल्पमा यो मान्छे हुँदैन, यो मान्छेको स्वार्थ चाहिँ यो मान्छे हो भनेर कसैले हुन्छ भने अजय श्रेष्ठले पनि त्यो मान्छेलाई चाहिँ एकदम यो कौशल्याजीलाई ब्लक के म्युट गर्नुहोस् कि ब्लक गर्नुहोस् त एकचोटि प्लिज। यसरी चाहिँ तपाईँले थमका थम नपठाउनु न, एउटा दुइटा पठाउनु न है। कौशल्या बहिनी अस्ति तपाईँ लाइभमा आउनु भएको थियो कि, यसरी तपाईँले त्यो कमेन्ट हो त्यस्तो गऱ्यो भने चाहिँ यहाँ अरूको कमेन्टहरू सबै छेकिन्छ, प्लिज है माइन्ड नगर्नु होला ल। यो चाहिँ मान्छेलाई ह्याङ बनाएको अलिकति डिस्टर्ब गरेको जस्तो देखिन्छ क्या, यो चाहिँ अभोइड गरेको जस्तो देखिन्छ क्या होइन। त्यस कारणले यस्तो चिज चाहिँ यो प्रचलन चाहिँ तोड्नुपर्छ। किनभने म त तपाईँको यो प्राइमेरी चुनावमा चाहिँ इलेक्सनमा जाने भन्ने मलाई एकदमै, म एकदम त्यसमा जान मलाई खुब मन थियो। किनभने प्राइमेरी इलेक्सन भनेको जनताले दिएको मतमा जो हो त्यही जान पाउने हो क्या। त्यो भएपछि विवाद पनि आउँदैन, केही पनि आउँदैन। मलाई चाहिँ त्यस्तो मन थियो र अघि पनि त्यहाँ मैले त्यस्तो कुरा सबै जुत्दै झगडा गर्ने अनि एक एक खालको चाहिँ आफ्नो खालको चाहिँ गुट बनाउने, अनि त्यो गुट बनाइसकेपछि अनि एउटा मान्छे लगिसकेपछि त्यहाँ त ओरिजिनल मान्छे त पुग्दै पुग्दैन, जे पनि हुनसक्छ क्या। त्यस कारणले बरु जनतामा जाउँ, जनताले जसलाई चुन्छ उही बनाउँ भने।
त्यस कारणले गर्दाखेरि अब यो चाहिँ अब अहिले चाहिँ हामीसँग एकदम चटारो छ, हतार छ, हामीसँग टाइम पनि छैन, प्राइमेरीमा जाने फुर्सद पनि छैन। त्यस कारणले अब केन्द्रबाट अध्ययन गरेर योगदान कसको के के हो सबैको आफ्नो आफ्नो डाटा पेस गर्ने र त्यो योगदानको अनुसारमा को मान्छेले कति काम गर्नु सक्छ र जनतासँग नजिक गएर के के गरेको छ त्यो हिसाबले सर्र गरेर उहाँहरूले चाहिँ क्लियर यो उम्मेदवार हो, यो हुनसक्छ यसलाई भनेर उहाँहरूले फोटो हालेपछि त्यही सदर हुन्छ। र हाम्रो होसियारी र खबरदारी भनेको चाहिँ त्यसमध्येमा चलखेल गरेर अवसरवादी मान्छेहरू जो चाहिँ 7 दिन अगाडि मात्रै पार्टी प्रवेश गर्ने र त्यो ठाउँमा टिकट नपाएर यो ठाउँमा टिकट पाउँछ भन्ने हिसाबले लोभ लालच देखाएर त्यो मान्छेले टिकट पायो भने चाहिँ अनि यसमा चाहिँ अलिकति ठुलो विद्रोह हुनसक्छ, किनभने जनताको भावनामाथि कुठाराघात हुन्छ र भोलि ती मान्छेले गर्न सक्दैन। अहिले पनि त्यो मान्छेलाई चाहिँ फोनमा पनि भेट्दैन, अहिले पनि 5जना चाहिँ सेक्युरिटीको बिचबाट ऊ मान्छेलाई भेट्नुपर्छ भने तिनले चाहिँ भोलि जनताको काम चाहिँ गर्नु सक्दैन। किनभने अघि एउटा भाइले के भन्नुभएको थियो भने आज गाडीमा हिँड्दै गरेको अजय श्रेष्ठ, आज बुट लाएर हिँडेको अजय श्रेष्ठ चाहिँ भोलि हात्ती छाप चप्पलमा ट्र्याक लगाएर धुसुर मुसुर भएर त्यही जनतासँग चाहिँ घुलमिल भएर काम गर्नु सक्ने मान्छे चाहिँ हामीलाई चाहियो होइन। अहिले चाहिँ जुन हिसाबले प्रस्तुत भयो सुट बुटमा, भोलि त्यो ओहदा माथि गरिसकेपछि अनि फेरि त्यो मान्छे जनता चिन्न नचिन्ने, त्यसपछि उहाँको फोन नउठाउने, त्यो 10जना सेक्युरिटी पछि बल्ल फोन उठ्ने, त्यस्तो प्रतिनिधि हामीलाई चाहिएन पनि, त्यो नहोस् पनि भन्न चाहन्छु। त्यस कारणले म बराबरको मान्छे हुनुपर्छ र भोलि त्यो जो मान्छे भयो त्यही मान्छेले चाहिँ हामीलाई पनि गर्नुपर्छ। अब जस्तो माधुरीजीलाई म भनौँ, आङछिरिङजीलाई भनौँ, 8जना हामी उम्मेदवारहरूबाट जुन हिसाबले एकजना चयन भयो भने त्यो उम्मेदवारहरूलाई चाहिँ त्यहाँनिर चाहिँ तपाईँको उनीहरूलाई पनि गएर उनीहरूले चाहिँ शर्त राख्नुपर्छ कि भोलि मान्छे भनेको परिवर्तनशील प्राणी हो, भोलि माथि पुगिसकेपछि त्यो 8जनाको कुरा पनि बिर्सिने, जनताको कुरा पनि बिर्सिने, ए मै हुँ रहेछ है, मै ठुलो भएँ भनेर त्यो मान्छेले दम्ब झिकेर भोलि पुरानो भन्दा पनि थर्ड क्लास काम गर्न थाल्यो भने त्यो मान्छेलाई चाहिँ अन the spot कारबाही हुनुपर्छ भन्ने हिसाबले कागज पनि गराउनुपर्छ। मैले चाहिँ साथीहरूलाई भने हामी मध्येबाट जो पनि जाउँ तर यहाँ कागज गराउँ साथी, आज बोलेको कुरा हिजो जनतासँग बोलेको कुरा तिमीले माथि गएर बिर्स्यौ भने चाहिँ तिमीलाई यो कागजले चाहिँ कारबाहीको दायरासम्म ल्याउने गरी हामीसँग तिमीले वचन गर होइन, त्यसपछि मात्रै हुन्छ भनेर हामीले भन्यौँ। र मैले पनि उहाँहरूलाई भने, उहाँहरूले पनि मलाई भन्नुभयो कि, र मैले चाहिँ के भने कहाँ थिच्नुपर्ने, कहाँ ल्याप्चे लाउनु पर्ने म लाउन तयार छु र मैले आफ्नो घर खेत बेचेर यहाँको विकासमा गर्ने होइन र राज्यबाट आएको बजेटलाई सही सदुपयोगतर्फ त्यो वडाका साथीहरूलाई, बा आमाहरूलाई, दाजुभाइलाई राखेर तपाईँको वडा कस्तो बनिदिनु पर्ने हो, के गर्दा राम्रो हुन्छ, ल सबैजना बस्नुहोस्, काहीँ पनि विवाद आउनु हुँदैन है। मेरो तरिकाले बन्यो भने विवाद आउनु सक्छ, किनभने मैले अरू अरू तपाईँहरूको फिलिङ्सभन्दा बाहिर कुरा ल्याएर बनाउनु भयो भने जुन चिज तपाईँलाई चाहिँ आवश्यकै छैन भने त्यस्तो चिज ल्याएर दिएर कामै छैन। त्यस कारणले तपाईँको भिजनमा चाहिँ बन्नु पर्यो, कहाँ चौतारी बन्नु पर्यो, कहाँनिर चाहिँ तपाईँको धारा बन्नु पर्यो होइन, र स्कुल के हुनु पर्यो, र शिक्षा र स्वास्थ्यको लागि चाहिँ तपाईँहरूले साँच्चीकै आज चाहिँ एउटा औषधि खानु नपाएर तपाईँ पीडामा बस्नु भएको छ भने त्यो स्वास्थ्यको लागि कसरी जोड्दाखेरि कहाँनिर चाहिँ हेल्थ पोस्ट हामीले खडा गर्दाखेरि कहाँनिर चाहिँ डक्टर र 100 नर्स लिएर राख्दाखेरि तपाईँहरू सजिलोसँग चाहिँ आफूलाई उपचार गराउन पाउनुहुन्छ। यहाँ त मान्छेहरू अहिले यसरी मरिराख्नु परेको छ कि तपाईँको क्यान्सर भन्ने रोग लागेको हुन्छ, गाउँघरमा उपचार कहीँ पनि पाउँदैन, काठमाडौँमा लाइन बस्दा र डक्टर भेट्न जाँदाखेरि उसको क्यान्सर चाहिँ थर्डबाट फोर्थमा चढेको हुन्छ अनि बाँच्न सक्ने काहीँ उपाय नै हुँदैन। त्यो चिज चाहिँ कमसेकम एउटा हामीले डक्टरको टिम र नर्सको टिम नै एउटा पाएक पर्ने वडा त आजकल ठुलो हुन्छ नि त। पहिला पहिला 7वटा वडाको एउटा गाविस हुन्थ्यो, अहिले गाविससँगै एउटा वडा हो क्या। त्यसमा त्यो एउटा वडामा राम्रो खालको मात्रै हामीले एउटा सरकारी हस्पिटल स्ट्यान्ड बाई डक्टर र नर्स बस्ने टिम बस्ने मात्रै राखिदियो भने त्यहाँ सानोतिनो रोग लागेको अझ अर्थात् जघन्य खालको रोग लाग्यो भने त्यही पत्ता लगाउँछ। त्यसपछि उहाँहरूलाई त्यो खालको चाहिँ भोलि ठुलो रोग बोकेर करोडौँ खर्च गर्नुपर्ने अवस्था हुँदैन, त्यहीँबाट पनि उहाँहरूको उपचारमा सहज पनि हुन्छ। त्यो खालको चाहिँ हामीले स्वास्थ्यमा चाहिँ तयार गरौँ होइन। अब कृषिमा भनेपछि हाम्रो बालीनालीले किन चाहिँ अहिलेसम्म मूल्य नपाएको होइन, र साँच्चीकै आज खेतबारी सबै बाँझो भएर किन 52 डिग्रीको घाममा गएर काम गर्नु परेको छ होइन। त्यो चिजलाई हामीले हाम्रो मूल्य पाउने गरी हामी वर्षभरि एउटा खेती गर्छौँ, र साँच्चीकै बेच्ने बेलामा उनले सोच राख्छ 5 लाखसम्म चाहिँ वर्षमा हामी कमायौँ भने छोराछोरीको फी तिर्न पनि पुग्छ, घर परिवारको खर्च चलाउनु पुग्छ, तपाईँको चाहिँ नुन तेल किन्न पुग्छ, सबै किन्नु पुग्छ भने हामी किन चाहिँ त्यो गाउँ छोडेर चाहिँ विदेशमा जान्छौँ त? त्यो आउने हामीले ग्यारेन्टी गरिदिउँ ताकि उहाँले 70 रुपियाँमा चाहिँ धार्नीको आलु बेच्छ भने त्यो बेच्ने दिन चाहिँ 70 रुपियाँ नै उहाँले पाउने गरी चाहिँ उहाँको मूल्यको ग्यारेन्टी गरिदिउँ। त्यसमा हामीले चाहिँ गाउँमा एउटा कोल्ड स्टोर राखेर हुन्छ कि के गरेर हुन्छ, त्यो टोललाई सोधेर त्यो वडालाई सोधेर यो गरौँ न त, यसरी चाहिँ हाम्रो मूल्य पाउने गरी सबै गरेर ल गरौँ मिल्छ त भनेर सम्पूर्ण वडावासीलाई हामीले राखेर गऱ्यौँ भने उहाँहरूले ल हुन्छ ओके यो एकदम हाम्रो फाइदाजनक कुरा त्यहाँ विकास गरौँ, त्यो कुरामा विकास गरौँ। स्वास्थ्यमा त्यहाँनिर मैले जोडिहालेँ, शिक्षामा मैले भनिहालेँ, शिक्षाको लागि चाहिँ बच्चा बच्चीलाई खाजाको प्रबन्ध गरिदिनेदेखि लिएर जाडो महिनामा कमसेकम गरिबीले गर्दा एउटा ज्याकेट पाउने अवस्था छैन, खुट्टामा चप्पल लाउने अवस्था छैन भने हामीले एक जोर चाहिँ राम्रो खालको कपडासहित किताब कलमको लागि खाँचो नपर्ने गरी बिहान बेलुका बच्चाहरू चाहिँ घरमा बस्नुभन्दा स्कुल जान चाहिँ मन पराउने खालको चाहिँ एक्टिभिटिजहरू गरिदिउँ। बच्चाहरू ए म त अब घर बस्दिनँ है, अब त मेरो त स्कुलमा गयो भने कस्तो राम्रो खेल्ने ठाउँ छ, कति राम्रो चाहिँ त्यहाँ खाना खुवाउँछ, खाजा खुवाउँछ, यी कपडा आयो, यस्तो तरिका गरिदियो भने बच्चाहरू किन बस्छ घरमा भने क्या, सिधै जान्छ बच्चाहरू स्कुलमा। त्यो बच्चालाई त खेल्ने चिजहरू चाहिएको छ, पढ्ने ध्यान। अनि राजनीतिकलाई चाहिँ ठ्याक्कै हाम्रो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा के छ भने भातृ सङ्गठनहरू छैन। भातृ सङ्गठन भनेको त्यहाँका सरहरूले कसैले पनि राजनीति गर्नै नपाउने क्या, त्यो एकदम राइट पर्सन हो, राइट कुरा हो त्यो चाहिँ। त्यस्तो कुराहरू नगरौँ, किनभने उहाँले 10 to 5 पढाउने ड्युटी छ भने त्यो 10 to 5 भित्र चाहिँ उहाँले पढाउने मात्र काम गर्नु पर्यो। त्यहाँ सिसी क्यामेरा राखिदिउँ स्कुलको अगाडितिर, मजाले सिसी क्यामेरा राखिदिउँ, उनले त्योभन्दा बाहेकको कामहरू तलमाथि गरेर पनि अन the spot हामीले कारवाही गर्ने चाहिँ एउटा नियम बनाउँ न। त्यो बनाइसकेपछि त्यो सरले पनि त्यो बच्चाहरूलाई पढाउनैतिर लाग्छ, ऊ पनि दायाँ बायाँ लाग्दैन, किनभने उहाँहरू सिसी क्यामेराको निगरानीमा हुन्छ। यस्तो तरिकाले गाउँलेलाई सोधेर गाउँको हितमा हामीले चाहिँ विकास गर्न पायो भने त्यो गाउँ साँच्चीकै बनिहाल्यो, केही गर्नै पर्दैन। त्यही हाम्रो सरकार आएको 6 महिनाभित्रमै गाउँ बनिसक्छ भनेपछि 4-5 वर्ष कहाँ लाग्दो रहेछ माधुरीजी? 4-5 वर्ष लाग्दो रहेछ त बन्न। यो खाकामा हामीले अन the spot काम गऱ्यौँ भने अन the spot सबै कुरा बन्दै जान्छ। त्यस कारणले अभियानहरू चाहिँ मैले यस्तो किसिमको चाहिँ अगाडि बढाएर राखेको छ, गर्ने पनि यही हो। र अब यो चाहिँ सिन्धुपाल्चोकवासीको अब साथ त पाइहाल्छ, यो कुरा मलाई सबै थाहा छ। तर अहिले अब जुन खालको टिकट छ अब भोलि र पर्सिमा सबै कुरा फाइनल हुन्छ, त्यसपछि हामी अगाडि बढाउँछौँ। अभि भाइको कुरा पनि लगभग सकिएको छ भने आङछिरिङजी ल।
ल, सर्वप्रथम अजय सर नमस्कार, लगायत माधवीजी, अभयजी, आदरणीय दाजु डिसीजिङ दाई पनि हुनुहुन्छ, सम्पूर्णलाई नमस्कार।
नमस्ते।
माफ गर्नुहोला, हिजो म तपाईँको लाइभमा जोड्न सकेन, तर पनि मैले विभिन्न माध्यमहरूबाट तपाईँको कुराहरू सुनेको छु। अजयजीलाई म राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा सदस्य, हामी एउटा कोर टिमको नाताले तपाईँ एकदम नजिकमा पार्टीको सदस्य भन्दा पनि पार्टीको चाहिँ नि कार्यालयभित्र चाहिँ सम्मिलित भइदिनु होला कृपया, होइन। मलाई थाहा छ यहाँ पार्टीका विभिन्न पार्टीका सदस्यहरू, विभिन्न सङ्गठनका सदस्यहरूले तपाईँलाई कहाँतिर भड्काउने त्यो खेल एकदम व्यापक रूपमा भएको छ। यो कुरा जुन हिसाबमा कुलमानजीमाथि भएको थियो, तपाईँमाथि पनि हुँदैछ। यो कुरालाई तपाईँहरूले एकदम ठुलो मध्यनजर राखिदिनु होला। अब म सरी एक्सक्युज मी, राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो पार्टीको उद्देश्यभित्रै भएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा चाहिँ सुझाव सल्लाह दिन चाहन्छु। राजनीतिक सुदृढीकरण अभियानबाट राजनीतिकलाई सुनिश्चित सुसंस्कृत र जवाबदेही बनाउनको लागि तपाईँहरूले साँच्चीकै पार्टीभित्र सही मान्छेलाई क्यान्डिडेट बनाउनुपर्छ, सही मान्छेलाई क्यान्डिडेट बनाउनु पर्छ। त्यो सिन्धुपाल्चोक क्षेत्रबाट चाहे जतिसुकै तपाईँको धनाढ्य व्यक्ति होस्, उद्योगपति होस् या त्यो ठाउँमा जोसुकै होस्, यसपालि अजय श्रेष्ठ जस्तो व्यक्तिलाई त्यो ठाउँमा उपस्थित गराउनु पर्छ। जित्ने नजित्ने भन्ने कुरा होइन कि जित्नुकै लागि हामीले अजय श्रेष्ठलाई त्यो ठाउँमा पुर्याउनु पर्छ। हामीले जुन हिसाबमा राष्ट्रिय स्वतन्त्र पार्टीभित्र हिजोको दिनमा समानुपातिकको चाहिँ नि होइन, सेलिब्रेटीको चाहिँ नि समानुपातिकहरू मात्रै आयो भन्दाखेरि हामीले बृहत रूपमा त्यहाँ कुरा उठाउँदा त्यहाँबाट जुन नामहरू हटेको थियो त्यो कुरालाई मध्यनजर राख्नु होला।
हामी लामो डिस्टेन्स कुद्नको लागि हामी यो राष्ट्रिय स्वतन्त्र पार्टी यो ठाउँमा खडा भएको छ। यसलाई मध्यनजर गर्नु होला, हैन? यसलाई मध्यनजर गर्नु होला। हामी यो पार्टीलाई 200 वर्ष होइन कि 1000 वर्ष टेकाउनुको लागि तपाईहरूले अब एकदम व्यापक रूपमा चाहिँ ध्यान दिनुपर्छ। हुन त अब भोलिको दिनमा यो प्री इलेक्सन भयो भनेदेखि त अब त्यहाँतिर जनताको मतले अजय श्रेष्ठजीलाई माथि पुर्याउला या अरू व्यक्तिलाई माथि पुर्याउला, त्यो प्री इलेक्सनले गर्थ्यो। तर हामी छोटो दौडमा छौँ, हामीसँग समय छैन, हामीसँग समय नै छैन। त्यो समय नभएको कारणले गर्दा यही बेलामा चाहिँ क्विक इनिसिएटिभ भन्छ एउटा, होइन, इङ्ग्लिसमा हो भने क्विक इनिसिएटिभ लगाउनु होला। राजनीतिमा दौडिसकेपछि ठाउँ ठाउँमा क्विक इनिसिएटिभको चाहिँ नि एकदम जरुरत छ। त्यस कारणले गर्दा हामीले चाहिँ त्यसमा मध्यनजर गर्नु होला। म आज दिनभरि अलिकति चिन्तित पनि भएको थिएँ, होइन? विभिन्न ठाउँमा मैले फोन गरेँ, तपाईँसँग नि मैले टेलिफोन कुरा गरेको थिएँ, तपाईँ बिजी हुनुभयो। तर राष्ट्रिय स्वतन्त्र पार्टीले सिन्धुपाल्चोक क्षेत्रमा अजय श्रेष्ठजीलाई सकेसम्म टिकट हात पारिदिनुपर्छ। तर पार्नु सकेन भने पनि, पार्नु नसके खण्डमा पनि अजय सर तपाईँ जस्तो व्यक्तिहरू अलिकति उस पनि भइदिनु होला, किनभनेदेखि संयमित पनि भइदिनु होला। फेरि पालो आउँछ, किनभनेदेखि विभिन्न ठाउँमा भोलिको दिनमा सबै 165 जिल्लाको चाहिँ नि सांसदहरू चाहिँ अजम्बरी हुँदैन, होइन? उपनिर्वाचनहरू हुन्छ, होइन? उहाँहरू के के कारणले चाहिँ तलमाथि हुनसक्छ, त्यो ठाउँमा पनि बाटो खुल्छ। त्यति मात्रै नभएर अब हाम्रो चाहिँ नि स्थानीय तहको चाहिँ नि काठमाडौँको मेयरदेखि लिएर हरेक सिन्धुपाल्चोकको मेयर, हरेक ठाउँको कुराहरू पनि खुल्छ। यो कुरामा पनि संयमता भइदिनु होला। त्यस कारणले गर्दा अब राष्ट्रिय स्वतन्त्र पार्टी सिन्धुपाल्चोक जिल्लाले स्पष्ट रूपमा भन्नुहोस् कि तपाईँहरू जुन ठाउँबाट अहिले चाहिँ अजय श्रेष्ठलाई कुर्दै हुनुहुन्छ नि, तपाईँहरूले केन्द्रमा दबाब दिनुपर्छ। म एकजनाले दिने होइन, यहाँ माधुरीजीले दिने होइन, यहाँ सबैजनाले दबाब दिनुपर्छ कि अब राष्ट्रिय स्वतन्त्र पार्टीले हजारौँ वर्ष टिकाउने र देशलाई साँच्चीकै विकासको तर्फमा लाग्नुहुन्छ भनेदेखि तपाईँहरूले एकदम विचार पुऱ्याउनुपर्छ, सही मान्छेलाई छान्नुपर्छ। मैले बारम्बार भनेको थिएँ, करोडौँ चाहिँ नि तपाईँको चाहिँ नि पार्टीलाई चाहिँ सहयोग, पुरा सहयोग ल्याएर पैसा दिएर चाहिँ टिकट खान आउने खालको ठाउँ व्यक्तिहरू हामीले छान्दैनौँ। त्यस कारणले गर्दाखेरि हामी काङ्ग्रेस र एमाले माओवादीको जस्तै चाहिँ नि करोड करोडमा चाहिँ नि पार्टीको चाहिँ नि सांसद किनबेच गर्ने पार्टी होइन। हामी देश दौडन, देश बनाउने पक्षमा उभिएका छौँ। त्यो देश बनाउने पक्षमा चाहिँ एउटा अजय श्रेष्ठ उभिनु भएको छ, त्यसलाई अवहेलना गर्नु पाइँदैन, होइन? राष्ट्रिय स्वतन्त्र पार्टीले यसमा एकदम गम्भीर ध्यान दिनुपर्छ। र अजयजी, तपाईँ अब टिकटकमा म भन्न चाहन्छु, यहाँ विशेष गरेर नेपाली कम्युनिस्ट पार्टीहरू लागि परेको छ तपाईँलाई भड्काउनुको लागि। त्यस्तोहरूबाट तपाईँ अलिकति सचेत हुनुहोला, उहाँहरूको कुरा नसुन्नुहोला। यहाँ भड्काउनुको लागि तपाईँको चाहिँ विभिन्न चलखेल गर्दैछ। बालेन भत्काउनुलाई त्यहाँतिर त्यतिकै लागेछ, गोपी हमाल भत्काउनुलाई त्यत्तिकै लागिरहेछ, तपाईँलाई भत्काउनुलाई त्यत्तिकै लागिरहेछ। त्यस्तो व्यक्तिहरूबाट तपाईँ हामीले बच्नुपर्छ। उहाँहरूले केही कुरा सुन्नु भन्नुहुन्छ भनेदेखि यस यस भनेर एउटा कानले सुनिदिने हो, अर्को कानले फालिदिने हो। यिनीहरूले यसै गरेर भड्काएर चाहिँ तपाईँ हामीलाई 36 वर्ष रुमालियो। अब हामी त्यो भड्किने पक्षमा छैन, हामी जुटेर एक रूपमा अगाडि बढ्छौँ र भोलिको दिनमा सिन्धुपाल्चोक क्षेत्रबाट तपाईँले टिकट पाउनुभयो भनेदेखि त्यो सबभन्दा सफलताको, खुसीको सफलता र खुसी बाँड्नुको लागि चाहिँ म चाहिँ तयार छु, होइन? हामी अब कुनै पार्टीको झोले होइनौँ, हामी सही काम गर्नुको लागि अगाडि पुगेका छौँ। त्यस कारणले अब सिन्धुपाल्चोकवासी अब अजय श्रेष्ठलाई भोट हाल्नुको लागि तयार भइदिनुहोस्। हामी रेडी छौँ उहाँलाई सदाको लागि सपोर्ट र सहयोगको लागि, होइन, विकासको लागि हरेक ठाउँमा चाहिँ तयार भएर आइपुगेका छौँ भन्दै म एकदम छोटो बोल्छु। धन्यवाद।